यो भेट चाहिँ हाम्रो गीत सङ्गीतबाटै सुरु भएको हो। हजुरले गीत सुन्नुभएको होला, आधी बाटो हिँडेपछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा, त्यहीँबाट सुरु भयो, सानो त्यही हो हाम्रो स्टोरी चाहिँ। हजुर।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो।
जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट।
होइन, हामी जहिले पनि टिनेज हो नि, दुईजनाको लभ हेर्नुहोस्, माया हेर्नुहोस्, एकअर्काको प्रेम गर्नुहोस्।
टिनेज, हजुर। यहाँ इन्टरभ्यूमा पनि देखिरहेछ होइन?
बिहा गरेको बिहा
हजुर
छैन, बिहा गरेको छैन,
नगरेको धेरै वर्ष भयो, बिहा नगरेको कि
हजुर।
अब गर्नु पर्ला है।
धेरै वर्ष अब गर्नु पर्ला।
तपाईँहरूको हेराइ होइन, यो इन्टरभ्यूकै छोटो समयमा पनि होइन, कहिले पनि त्यो भनौँ न निराशपन त आउँदै आउँदैन होला एक्लै अर्कालाई हेरेपछि होइन?
म डराउँछु नि त,
यस्तो मुस्कानका साथ तपाईँलाई मायाले हेरिरहनु भएको छ,
अनि मैले यसरी हाँसेर हेरेन भने उसले कुटिहाल्छु मलाई, डर लाग्दैन त, कुटिछ नि त,
यस्तो मायाले हेर्ने होइन।
एक बारको जिन्दगीमा के झगडा गर्नु होइन, रमाइलो गर्नुपर्छ, हाँसी खुसी बाँच्नुपर्छ, कसैको मन दुखाउनु हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु।
तर
पाइराखोस् भनेर होइन, अझ यस्तै पाइराखोस् भनेर भनिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, सुनाइदिनुहोस् होइन।
मनिला सोताङ त एउटै छ नि।
अब म पनि एकदमै खुसी छु, एकदमै खुसी छौँ विशेष चाहिँ किनभने यो बाटो हामी धेरै हिँड्छौँ, ओहोरदोहोर गर्छौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम जाँदाखेरि, तर कार्यक्रम गर्ने मौका पाइएको थिएन यो एरियामा। योपालि पहिलोचोटि नै भनौँ न यो ठाउँमा चाहिँ गर्नु पाइएको थिएन, योपालि आउनु पायौँ, एकदमै खुसी छौँ।
दर्शकबिन नमस्कार।
तिमीले लाएको चौबन्दी चौबन्दी कति साह्रो स्वाको तिमीलाई
नेपाली साङ्गीतिक आकाशका वरिष्ठ कलाकार उदयमनिला सोताङसँग आज हामी बहस गर्दैछौँ। कलाकार उदयमनिला सोताङ आज माघ 1 गते समृद्धि युवा समाज सूर्योदय नगरपालिका 9 रम्फोकले आयोजना गरेको मेलामा
बरै बरीलाई।
मैले लाएको तिहारी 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 तिम्रै नामको बरीलाई लै लै बरीलाई।
चन्द्र खेल मैदानमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। यस्तो सुवर्ण अवसर नगुमाउनुहोला है त। तपाईँ अवश्य पनि चन्द्र खेल मैदानमा आज साँझ आउनुहोला, हामी हार्दिक निमन्त्रणा गर्छौँ र अबको क्रममा उहाँहरूसँगको कुराकानी यहाँहरूमाझ पेश गर्छु। हजुर दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, नमस्ते, thank you so much.
धन्यवाद, नमस्कार।
माघ 1 गतेको लागि होइन इलामको कार्यक्रममा यहाँहरू आउनु भएको छ। समृद्धि युवा समाज तथा समृद्धि फुटबल क्लबले सूर्योदय नगरपालिका 9 चन्द्र खेल मैदानमा आयोजना गरिरहेको मेलामा यहाँहरूले माघ 1 गते प्रस्तुति दिँदै हुनुहुन्छ होइन। सबभन्दा पहिला त आफ्ना चाहिँ इलाममा मात्रै कि देश विदेशमा हजुरहरूको धेरै फ्यान हुनुहुन्छ होइन, र हामीले चाहिँ तपाईँहरू आउनु हुँदैछ भनेर झन्डै एक हप्ता अगाडिदेखि जानकारी गराइरहेका छौँ र धेरै व्यक्तिहरू एक्साइटेड हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ माघ 1 गतेको कार्यक्रमको लागि हाम्रा तपाईँका फ्यानहरू र हाम्रा चाहिँ दर्शक श्रोताहरूलाई सुरुवातमै के भन्नुहुन्छ?
एकदमै खुसी छौँ विशेष चाहिँ किनभने यो बाटो हामी धेरै हिँड्छौँ, ओहोरदोहोर गर्छौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम जाँदाखेरि, तर कार्यक्रम गर्ने मौका पाइएको थिएन यो एरियामा। योपालि पहिलोचोटि नै भनौँ न यहाँबाट क्रस गरेर इलाम पनि गयौँ, उता फिदिम पनि गयौँ होइन, माथि मङ्गलबारे समथिङ कहाँ कहाँ त्यहाँतिर, तर यो ठाउँमा चाहिँ गर्नु पाइएको थिएन।
फिदिम पनि गयौँ,
योपालि आउनु पायौँ, एकदमै खुसी छौँ। जे होस् हामी
यसको श्रेय चाहिँ हाम्रो सञ्जयजीलाई जान्छ।
सञ्जय बरालज्यूको मार्फत हामी यो कार्यक्रम गर्न पायौँ, एकदमै खुसी छौँ, रमाइलो हुन्छ होला जे होस् लाग्छ मलाई।
जति सक्दो हामी चाहिँ अब रमाइलो दिने नै कोसिस गर्दैछौँ उहाँहरूलाई। हाम्रो डुएट गीतहरू छ धेरै, हाम्रो प्रायः हाम्रो पारिवारिकै हुन्छ गीतहरू, त्यो पस्किनेछौँ, त्यो उहाँहरूलाई हामी सन्तुष्टि गरेर पठाउनेछौँ।
माघे सङ्क्रान्ति फिक्कलको लागि होइन, सूर्योदयको लागि स्पेसल नै हुन्छ।
हजुर हजुर,
Thank you. हजुर।
म थोरै होइन हजुरहरूसँग भेट गर्न पाउँदा होइन, अब हामी त एक हिसाबले भन्ने भने त अब डायट फ्यान जस्तै हौँ तपाईँहरूको होइन, किनभने हामी मात्रै होइन, मलाई लाग्छ सारा नेपाली भाषीहरू पनि होइन हुनुहुन्छ। अलिकति अब यहाँहरूको भेट कसरी भयो, गीत सङ्गीतमा लागिसकेपछि भयो अथवा लाग्नुभन्दा अगाडि भयो भन्ने जिज्ञासा?
यो भेट चाहिँ हाम्रो गीत सङ्गीतबाटै सुरु भएको हो। हजुरले गीत सुन्नुभएको होला, आधी बाटो हिँडेपछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा, त्यहीँबाट सुरु भयो, सानो त्यही हो हाम्रो स्टोरी चाहिँ। हजुर। त्यो हजुर त्यसरी नै भेट भएको, सङ्गीतको मार्फत हामी दुईजना भेट भएको। हजुर
त्यसपछि त पछाडि फर्किनु परेको छैन, निरन्तर।
हजुर हजुर हजुर।
यो साङ्गीतिक यात्रा सुरुवातको गीत नै त्यही आदि बाटो थियो कि कुन थियो?
सुरुवातै भनौँ यो गीतै हाम्रो जिन्दगीको सुरुवातै यो गीतबाट भएकैबाट।
यस्तो छ कुरा चाहिँ, गीतहरू त गायौँ धेरै, तर हुन्छ नि एउटा दर्शकले अथवा अडियन्सले र शुभचिन्तकहरूमा ठ्याक्कै क्लिक हुने गीत अथवा कुन चाहिँ गीत उदयमनिलाको कुन चाहिँ गीत भन्दाखेरि चाहिँ आधी बाटो, माया नमारा, यही गीतहरूले गर्दा नै हामी परिचयमा आयौँ भनौँ न, परिचित भयौँ।
तपाईँहरूको त बढी डुएट गीतै होला होइन?
हामीले सोलो गीत, सिङ्गल गीतलाई पनि डुएट बनाएर गीत गाएका छौँ क्या। हामी डुएटमै स्थापित हुन चाहन्थ्यौँ र
अनि हामीले फेरि सोलो गीतहरू गर्दाखेरि एल्बममा एउटा दुईवटा मात्रै डुएट गीत हाल्दाखेरि अनि दर्शक श्रोताहरूले हामीलाई पुगेन, हजुरहरूको डुएटै सुन्न चाहन्छौँ हामीहरू भन्थ्यौँ।
पुगेन।
त्यो भएकोले गर्दा प्रायः हामी डुएटै गर्छौँ। हजुर, युगल गीतमै नै हामी फोकस गर्छौँ।
र मलाई लाग्छ अधिकांश दर्शकहरूको माग अथवा श्रोताहरूको माग पनि डुएटै होला।
हजुर हजुर,
हजुर हजुर हजुर,
अहिलेसम्म त धेरै भइसक्यो होइन त गीत सङ्गीतहरू?
धेरै भयो।
हुन त अब कार्यक्रममा गाइ नै हाल्नुहुन्छ होइन, र पनि हाम्रो चाहिँ यो अवसर हो हाम्रो लागि होइन। तपाईँहरू जस्ता व्यक्तित्वहरूसँग कुराकानी, हामीले धेरै कुराकानी पछिल्लो समय ब्याक टु ब्याक हामीले चाहिँ धेरैसँग कुराकानी गर्ने अवसर पनि पाइरहेका छौँ होइन। र अधिकांश लगभग 80% चाहिँ हाम्रो सञ्जय बराल दाई मार्फत गरी उहाँले नै यो तारतम्य पनि मिलाइदिइरहनु भएको छ। र हामीलाई चाहिँ कस्तो लाग्छ भने यहाँ बसेर चाहिँ अब राजधानी बस्नेहरूले त भेटिरहन सक्नुहुँदो रहेछ होइन। अब यहाँ बस्ने हामी पत्रकारहरूलाई चाहिँ अब यस्तै कार्यक्रमै जुर्नु पर्यो, अन्यथा अब कलाकारहरूसँग कुराकानी गर्न अलिक गाह्रो हुन्छ होइन। र आज एकदमै खुसीको क्षण पनि छ। यस क्षणमा चाहिँ छोटो कुनै एउटा गीत चाहिँ हाम्रो श्रोता दर्शकलाई सुनाउनु पाए कस्तो हुन्थ्यो होला?
हुन्छ, हस् हस्, सुरु गरिदिउँ बुढा
हुन्छ, गाइदिनुहोस्।
आधी बाटो।
हुन्छ,
यो गीत चाहिँ हाम्रो शब्दकार रमन घिमिरे दाईज्यू हुनुहुन्छ अनि सङ्गीतकार न्यु बज्राचार्यको गीत हामी आधी बाटोबाट सुरु गर्छौँ। सुरु गर्नुहोस् हजुरले गर्नुहोस्।
गाउनुहोस् न। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो,
जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
हो सानो मोडैमा।
है, हरेक गीतले चाहिँ मन छुन्छ होइन। यसमा चाहिँ हजुरहरू शब्द लेखन लगायत पनि गर्नुहुन्छ कि अथवा कस्तो छ?
प्राय प्राय अब पछिल्लो समयमा चाहिँ म आफै सङ्गीत गर्ने, शब्द पनि कोर्ने गरेको छु मैले। तर प्राय गीतहरू पहिला पहिलाको चर्चित गीतहरूमा चाहिँ हाम्रो अग्रज दाईहरूले पनि लेख्नु भएको छ र जुनियर हामी गीतकारहरूलाई पनि हामी यो चलाएको छौँ भनौँ न। कुन गीतले कतिको सपोर्ट गर्छ, कतिको भाव बोकेको छ, त्यो अनुसारले नै कम्पोजिसन हुन्छ। र कति गीत हामीलाई मनपरेको गीतहरू पनि चल्दैन, सुनेको प्रचलित हुँदैन। तर कति गीतहरू जोस दर्शकमाझ मन मस्तिष्क र मुटुमा बसेको छ, त्यही हाम्रो लागि ठुलो कुरो हो। जति हामीले रेकर्ड गरेको छौँ त्यो पर्याप्त छ।
हुन त अब तपाईँहरूको गीत होइन, साधारण व्यक्तिलाई पनि भन्न लाग्यो भने 15-20 वटा त त्यतिकै होइन, उदयमनिलाको गीत भनेपछि मान्छेहरूले भनिहाल्छ। अलिक बढी तपाईँहरूलाई चिनाउनको लागि होइन, पहिचान दिएको गीत चाहिँ कुन गीतलाई सम्झिनुहुन्छ?
उकाली चढौँला ओह्राली झरौँला, आधीबाट हिँडेपछि माया नमार, कहाँ कहाँ दुख्छ प्रिय, हजार जुनीसम्म खोजी बसे तिमीलाई, यति चोखो यति मिठो भिज्यो सिरानी रातमा उनको यादमा, मेरो हाल नसोध्नु म त्यहीँ छु, म त्यहीँ छु, अलिअलि अलिअलि माया देऊ मलाई। यी गीतहरू छ, यो छिनछिनमै हाँस्न मन लाग्छ, दुख्छ छाती, वारी खोला पारी खोला, तिमी बिना बाँच्न गाह्रो भयो, यो गीतहरू नै हो।
अब नसुन्नु जस्तो लाग्ने कुनै गीत छैन होइन। यो त तपाईँहरू जस्तै मलाई हामीलाई कस्तो लाग्छ भने एउटा गायकहरूको होइन, गायक गायिकाको चाहिँ सयौँ गीत गाएको हुन्छ, तर 8-10 वटा केही गीत मात्रै नोटेबल हुन्छ नि होइन। तर तपाईँहरूको चाहिँ हरेक गीतले मन छुन्छ। यो कसरी यस्तो हुन पुग्यो?
अब भयो, श्रोताहरूले दर्शकहरूले मन पराउनु भयो। अलिक सेलेक्सन नै थियो हाम्रो, सेलेक्टेड नै गीतहरू गर्छौँ। अब दुईजनाले हामीले अहिलेसम्म
हामी चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा धेरै गयौँ क्या। अब त्यो वर्षमा 20-25वटा गीत निकालेर एउटा पनि चलेन भने त के गर्नु होइन। अनि वर्षमा लु एउटा एल्बम चाहिँ गर्थ्यौँ भनौँ न, हामी त्योपट्टि गयौँ।
म्याक्सिमम् 12-15वटा मात्रै गाउँथ्यौँ हामीले वर्ष, एउटा एल्बम वर्ष 2 वर्षमा 3 वर्षमा पनि गऱ्यौँ।
चल्नु थालेपछि, गीतहरू चल्नु थालेपछि, सुन्नु दर्शकहरूले रुचाउनु थालेपछि अनि जस 2 वर्ष 2.5 वर्षमा एउटा एल्बम गरेर 8-10 वटा गीतहरू राखेर त्यो सेलेक्सन गरेर सेलेक्ट गरेर गीतकारज्यूहरूसँग गीत मागेर सङ्गीतकारज्यूहरूसँग सङ्गीत मागेर आफै पनि प्रयास गरेर त्यसरी गऱ्यौँ नि रेकर्ड।
हो नि, चल्नु थालेपछि चाहिँ
अब पहिला एल्बम हुन्थ्यो होइन, एल्बम क्यासेट अर्को सिडी होइन, र प्राय हेर्ने भन्दा पनि सुन्ने जस्तो बढी थियो होइन। अहिले चाहिँ अब सुन्ने र हेर्ने दुवै चाहिन थालेको छ होइन। पहिला र अहिलेको भिन्नता कसरी लिनुहुन्छ? तपाईँहरूले त दुवैलाई फेस गरिसक्नु भएको अवस्था छ।
पहिलेको भन्दा अहिलेको अझै अझै सुन्ने हेर्नेमा छ होला जस्तो लाग्यो। तपाईँले ठिक उल्टा भन्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला सुन्ने मात्रै थियो, रेडियो नेपालमा पनि हामीले गीत गाएको हो नि त, रेडियो नेपालबाटै सुरु गरेको। त्यो टाइममा टेलिभिजन भर्खर भर्खर सुरु भएको थियो होला, त्यो टाइमको गायक गायिका हामी होइन। त्यसले गर्दाखेरि अब रेडियो मात्रै सुन्न पाइन्थ्यो, त्यसपछि अरू कम्पनीहरू निक्लियो, त्यसपछि क्यासेट निक्लियो, क्यासेटमा हामीले सुन्न पायौँ, त्यसपछि भिडियो भयो, एफएम खोल्यो, त्यहाँबाट टेलिभिजनबाट गीतहरू आउनु थाल्यो, भिडियो। त्यसपछि अब अहिले त टेलिभिजन मान्छेले हेर्नै छोडिसक्यो, आफ्नो हातमै छ क्या, मोबाइलमा सबै आउनु थालिसक्यो। त्यसले गर्दा अहिले सुन्ने भन्दा पनि हेर्नेमा धेरै छ क्या। पहिला हामी हेर्थ्यौँ, कसैसँग एउटा डिभाइस छ भने हेडफोन लाएर हिँडिरहेको हुन्थ्यो क्या। अहिले हरेक हेर्नुहोस्, एयरपोर्टमा हेर्नुहोस् अथवा कुनै पनि ठाउँ, रेस्टुरेन्टमा हेर्नुहोस्, होटलमा हेर्नुहोस्, बाटोमा हेर्नुहोस्, पार्कमा हेर्नुहोस्, एउटा फोन लिएर बसिरहनुहुन्छ क्या। हेर्नै पर्छ क्या फोन। त्यो फोन छैन भने मान्छे पागल हुन्छ, त्यस्तो बनाइदिइसक्यो। अब हुन त अब यो एउटा समयअनुसार अगाडि बढ्नु पनि पर्छ, चल्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि त्यो यसमा के नेगेटिभ पोजिटिभ भन्ने कुरा छँदैछ, यसलाई स्वीकार्दै जानुपर्छ।
समयको माग पनि हो।
हजुर, यो आदि बाटो तपाईँहरू दुवैजनाको सुरुवाती गीत चाहिँ कति सालतिरको रेकर्ड?
एक्ज्याक्ट साल चाहिँ थाहा भएन हौ, खै भयो होला 22-25 वर्ष त भयो होला, अझै बढी भयो कि, अझै बढी भयो, 30 वर्ष नै भइसक्यो होला है।
भयो होला, बढी भयो होला।
भनेको यसो हेरेर हाम्रो एज चाहिँ कति भयो नसोध्नु होला नि।
राजेश हमालले भन्नुहुन्थ्यो नि होइन, 25 जहिले पनि 25 होइन, तपाईँहरू पनि त्यस्तै देखिनुहुन्छ लगभग।
होइन, म 25 त पुगेको छुइनँ, 25 पुगेको छैन, पुगेको छैन
हजुर, अझै पुग्नु भएको छैन। त्यसो 22 होइन?
होइन। हामी जहिले पनि टिनेज हो नि, दुईजनाको लभ हेर्नुहोस्, माया हेर्नुहोस्, एकअर्काको प्रेम गर्नुहोस्।
टिनेज। हजुर हजुर, यहाँ इन्टरभ्यूमा पनि देखिरहेछ होइन?
बिहा गरेको, बिहा
हजुर
छैन, बिहा गरेको छैन,
नगरेको धेरै वर्ष भयो, बिहा नगरेको कि
हजुर,
अब गर्नु पर्ला है।
धेरै वर्ष, अब गर्नु पर्ला।
तपाईँहरूको हेराइ होइन, यो इन्टरभ्यूकै छोटो समयमा पनि होइन, कहिले पनि त्यो भनौँ न निराशपन त आउँदै आउँदैन होला एक्लै अर्कालाई हेरेपछि होइन?
म डराउँछु नि त,
यस्तो मुस्कानका साथ तपाईँलाई मायाले हेरिरहनु भएको छ,
अनि मैले यसरी हाँसेर हेरेन भने उसले कुटिहाल्छ मलाई, डर लाग्दैन त, कुटिछ नि त।
यस्तो मायाले हेर्ने होइन।
एक बारको जिन्दगीमा के झगडा गर्नु होइन, रमाइलो गर्नुपर्छ, हाँसी खुसी बाँच्नुपर्छ, कसैको मन दुखाउनु हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु।
तर धेरैको त यस्तो नजुर्न पनि सक्छ कतिको होइन, मन नमिलिरहेको हुनसक्छ, तर यस्तो मिल्ने तपाईँले उहाँ पाउनु, उहाँले तपाईँ पाउनु, दुवैजनाको चाहिँ अभाग्यको कुरा। हजुर
भगवान्ले नै जुराइदिएको हामीलाई, भगवान्ले नै जुराइदिएको भाग्य
अब विशेष जुराउनु त भगवान्ले जुराइदिनु भएको, तर त्यसमा भगवान्लाई मात्रै भरोसामा राखेर हुँदैन कि, आफूबाट पनि छ कि।
एकअर्कामा।
भगवान्ले जुराइदियो ठिक छ, सबैलाई जुराएको हुन्छ, तर त्यसभित्रमा कस्तो हुनुपर्छ रिलेसन भन्ने कुरा एकअर्कामा बुझ्नु पर्यो। श्रीमान श्रीमतीमा इज्जत हुनु पर्यो, सम्मान हुनु पर्यो, माया हुनु पर्यो, प्रेम सद्भाव सबै हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो एकअर्कामा होइन। अनि झगडा गर्नु त मन लाग्छ नि, तर झगडा गर्नु मन लाग्छ, रिस उठ्छ, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी अभोइड गर्ने त्यो पार्टहरूलाई भन्ने कुरा यो चाहिँ हामीले सिक्दै सिक्दै जाने हो कि। र धेरै हामी परिपक्व भइसक्यौँ, अब हामी झगडा पर्दैनौँ।
यस बेला त्यसो भए होइन, जस्तै उदय सोताङको आँखामा मनिला सोताङ,
मेरो चिम्से आँखामा उसलाई अहिले पनि सानै देख्छु म, किनभने आँखा सानो देख्छु नि त म, चिम्से आँखा भएर क्या, उसलाई अहिले पनि सानै देख्छु, यत्रो 4 फुट 8 इन्चकै देख्छु।
हजुर, मनिला सोताङको आँखामा उदय सोताङ।
मेरो आँखामा उदय सोताङ चाहिँ एउटा परिपक्व
हजुर,
बाउ हुनुहुन्छ, पापा हुनुहुन्छ, परिपक्व हस्बेन्ड हुनुहुन्छ, एकदम अन्डरस्ट्यान्डिङ, एकदम सपोर्टिभ, एकदमै सपोर्ट गर्नुहुन्छ मलाई अनि मेरो छोराछोरीलाई एकदमै सपोर्ट गर्नुहुन्छ। जे होस् मैले चाहिँ भगवान्लाई चाहिँ एकदमै धन्यवाद दिनैपर्छ उहाँ जस्तो श्रीमान पाउनुलाई। मखा नआउनु नि फेरि।
हामी पनि प्रार्थना गर्छौँ भगवान्सँग होइन, यहाँहरूको चाहिँ यो खुसी वर्षौँ वर्षसम्म रहिरहोस्। हामीले जस्तै कोही श्रीमान श्रीमती झगडा पर्दैछ भने पनि होइन, धेरैले उदाहरण दिन्छन् भनेर अस्ति त्यहाँ महोत्सवमा पनि चर्चा चल्यो क्या। अब यहाँ आउँदै गर्नुभएको उदय र मनिला सोताङको जोडी हेरौँ न भनेर पनि होइन धेरैले भनेको पनि पाइयो। यो उदाहरण दिइरहन पाऊँ।
Thank you, thank you so much. तपाईँले यसरी नै प्रार्थना गरिदिइराख्नुहोस् होइन, भगवान्सँग उदय सोताङले जहिले पनि यस्तै मनिला सोताङ जस्तै पाइराखोस् भनेर होइन, अझ यस्तै पाइराखोस् भनेर भनिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, सुनाइदिनुहोस् होइन।
मनिला सोताङ त एउटै छ नि।
अब म पनि एकदमै खुसी छु, एकदमै भाग्यमानी सम्झिन्छु नि मनिला जस्तो अन्डरस्ट्यान्डिङ, माया गर्ने, केयरिङ स्वभाव सबै उसँग छ। उसँग हाइट नभए त के भयो त होइन, सबै उसँग छ क्या।
गोर्खे हाइट होइन, गोर्खे हाइट।
ऊ होइन, उसँग सबै छ क्या। म खुसी छु, जे होस् म भगवान्सँग यही धन्यवाद दिन्छु होइन, भगवान्लाई एउटा मनिला जस्तो एउटा पार्टनर मात्रै होइन, स्टेज पार्टनर पनि हो, लाइफ पार्टनर पनि हो, र फ्यामिलीलाई यति राम्रोसँगले हुर्कायो बढायो होइन, त्यसमा सबै उसको हात। म पनि एकदम खुसी छु र के भन्नु अब भाग्यमानी सम्झिन्छु।
लगभग अब कुराकानीको होइन तपाईँहरू पनि थाकेर आउनु भएको छ, एउटा गीत चाहिँ फेरि सुन्नै पर्छ कि जस्तो लाग्यो।
धेरै थाकेको छौँ हामी होइन। अब आज सबै गायो भने फेरि भोलि गाउनु हाम्रो गीत हुँदैन होला होइन। अब भोलिको कार्यक्रम छ, हामी सूर्योदय खेल मैदान होइन, चन्द्र खेल मैदानमा।
चन्द्रखेल
अनि आज तपाईँलाई सबै गीत गायो भने भोलि के गाउने भन्ने पनि हुन्छ। बरु भोलि तपाईँ पनि छिटै आउनुहोस् होइन, अगाडि बस्नुहोस् है, अगाडि बस्नुहोस्, अनि तपाईँले खिचिहाल्नुहुन्छ भोलि, त्यहाँ रमाइलो गरौँ बरु ल, त्यसो गरौँ न।
एउटा चाहिँ रिक्वेस्ट चाहिँ गरेँ मैले।
लु गाइदेऊ तिमीले विजय सिरानी गाइदेऊ नि त,
भिजो सिरानी गाउनु र
ऊ गाइदेऊ नि त, नयाँ गाइदेऊ नि त, नयाँ।
कुन चाहिँ?
तिमीले लाको चौबन्दी चौबन्दी कति साह्रो स्वाको तिमीलाई बरीलाई।
मैले लाको तिलहरी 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 तिम्रै नामको हो नि बरीलाई लै लै बरीलाई।
वाह, हजुर,
यो चाहिँ नयाँ हाम्रो भर्खर भर्खर रिलिज भएको युट्युबमा पनि छ, चौबन्दी टाइटल छ, उदयमनिला सोताङ चौबन्दी भन्यो भने चाहिँ आउँछ।
तपाईँहरूको आफ्नै युट्युब छ कि? युट्युबमा के नाम छ?
हजुर हजुर, Uday Manila Sotang YouTube channel, Uday Manila official, Uday Manila Sotang official YouTube channel छ। त्यसमा यो गीतहरू हेर्नु सक्नुहुन्छ। भर्खर भर्खर भिडियो पनि बनिएको छ र भोलि यो पनि गाउँदैछौँ हामी, पुरानो गीतहरू सँगसँगै यो पनि हामीले प्रस्तुत गर्नेछौँ।
अब लगभग अन्तिम अन्तिममा म कुराकानीको क्रममा आएँ होइन। यो जिन्दगीलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ यहाँ?
परिभाषित गर्नै पर्दैन कि, जिउँदै जाने हो क्या, जिउँदै जानेको जस्तो हुन्छ त्यो भोग्दै जाने हो जिन्दगी भनेको।
जिन्दगीले नै सिकाउँछ हामीलाई,
सिकाउँछ नि, सिक्दै सिक्दै जाने हो। यो गर्छु ऊ गर्छु भनेर गर्नु पाउँछ त पाउँदैन नि, कहाँ पाउँछ, पाउँदै पाउँदैन। कोसिस गर्ने हो, हदसम्म पुग्ने कोसिस गर्ने हो र जिउँदै जाने कि जिन्दगी भनेको आफूले सोचेको जस्तो कहिले पनि हुँदैन, तर हुनु पनि सक्छ, तर केही क्षण केही हदसम्म पुरा पनि हुन्छ आफ्नो, तर प्रयास कोसिस त्यो गरिराख्नुपर्छ अगाडि बढ्नको लागि।
हामीलाई सिकाउने हो जिन्दगीले नै। हजुर,
यसरी यति धेरै खुसी हुन होइन र श्रीमान श्रीमतीको यति धेरै प्रेम हुन र एउटा सुखी जीवन हुन चाहिँ के गर्नु पर्ला? तपाईँहरूको यो सूत्र अरूलाई पनि थाहा पाए हाम्रो दर्शक श्रोताको पनि जीवन राम्रो हुन्थ्यो कि?
अघि मैले भनिसकेँ, यो चाहिँ एकअर्कामा विश्वास हो, माया प्रेम सबै कुरो यो भित्र दुईजनाभित्र हुनुपर्छ कि। यति भएन भने जिन्दगी जिउन गाह्रो छ होइन। मेन चाहिँ एकअर्कामा विश्वास हुनु पर्यो होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुझ्नु पर्यो, छेउमा यसरी हेरेर हेर्नु पर्यो, अनि उसलाई के चाहेको छ भने मलाई थाहा हुनु पर्यो, मलाई के चाहेको छ भने उसलाई थाहा हुनु पर्यो, अनि पो लाइफ अगाडि स्मुथली जान्छ त।
त्यो चाहिँ पक्का हो।
अब उसलाई के चाहेको छ मैले उसलाई मतलब नगरी हिँड्यो भने त ऊ रिसाइरहेको हुन्छ, मलाई थाहा हुँदैन कहिले रिसाउँछ, ऊ रिसाउँदै जान्छ, ऊ रिसाउँदै जान्छ, म रिसाउँदै जान्छु, त्यत्तिकै सम्बन्ध राम्रो हुँदैन।
एकअर्कामा
भोलि गएर अझै रिसाउँछ। त्यो रिसाउँदा रिसाउँदा उसको अनुहार छिटो चौरी पर्छ होइन। मेरो पनि रिसाउँदा रिसाउँदा छिटो अनुहार चौरी पर्ला, कपाल फुल्ला,
छिटो बुढो होला।
छिटो बुढो होला। अनि हाँसी खुसी जिउने हो क्या, एकअर्कामा माया गर्ने, प्रेम गर्ने, त्यो सम्बन्धलाई मिठो बनाउने क्या,
सानो सानो कुरालाई लिएर कहिले पनि झगडा गर्नु हुँदैन।
झगडा गर्नु हुँदैन। त्यो सानोतिनो छोडिदिने के, छोडिदिने छोडिदिने,
कतिवटा कुरालाई हामीले अनदेखाइ गर्नुपर्छ। हजुर,
त्यसले गर्दा सम्बन्ध स्मुथ हुन्छ, राम्रो हुन्छ, अगाडि बढ्छ, हाँसी खुसी, यङ, जहिले पनि यङ भइन्छ, जहिले पनि 19 को 19 होइन, त्यस्तो हुन्छ।
हजुरलाई एउटा सोध्छु है त, जस्तै उहाँ यङ के अरे ह्यान्डसम हुनुहुन्छ होइन, र राम्रो स्वर त छँदैछ, लेडिज फ्यानहरूले उहाँलाई चाहिँ अब होइन फोन अथवा फोटो सेसन गर्न अथवा उहाँको नजिक जान रुचाउने पनि धेरै होला नि होइन, त्यस्तो देख्दा कस्तो लाग्छ हजुर?
मलाई त त्यस्तो केही फिल हुँदैन, किनभने उहाँ एउटा मेरो श्रीमान मात्रै होइन, होइन, मेरो नानीहरूको पापा मात्रै होइन नि त, उहाँ त सारा संसारको
हजुर
नेपाली
मुटुमा बस्ने, नेपालीहरूको मन मस्तिष्कमा बस्ने हुनुहुन्छ। अनि त्यो भएर मैले उहाँलाई त त्यस्तो उयो गर्नु त मैले मिल्दै मिल्दैन। अनि त्यो भएकोले मलाई कहिले पनि त्यो कुरामा चाहिँ अह, बरु म नै उहाँलाई फोटो जानुहोस् न, फोटो खिचिदिनुहोस्। अनि कतिजनाले आएर मलाई भन्नुहुन्छ, म्याम एउटा सरसँग फोटो खिचौँ, खिच्नु न भन्यो भने म नै उहाँलाई बोलाएर है फोटो खिच्न लाउँछु होइन।
म पनि जान्छु, खिचिदिन्छु।
हजुर। हजुरलाई पनि त्यही प्रश्न होइन, जस्तै उहाँ पनि अब स्वरको धनी सुन्दरताको पनि खानी हुनुहुन्छ।
त्यो होइन, यस्तो क्या, तपाईँले त्यो यो कुराहरू सोध्नै पर्दैन क्या, त्यत्तिकै देखिँदैन त।
हजुर देखिन्छ।
हुन्छ, यो सोध्ने हामीलाई सोध्ने होइन क्या, जो जो झगडा पर्छ नि उनीहरूलाई सोध्ने हो क्या।
हजुर हजुर हजुर
जो जो झगडा परेर ठुस्का ठुस्की भएर बसिरहेको हुन्छ नि,
त्यस्तो हुँदैन हामी।
हजुर
अनि म्यामलाई श्रीमतीलाई बोलाउनु पऱ्यो भन्दा तपाईँ आफू गएर बोलाउनुहोस् भन्छ नि। हो, त्यो चाहिँ रिलेसन राम्रो होइन क्या। ओके, फोन गरेर बोलाउनु पऱ्यो, या त कहाँ हुन्छ, कसो छ, आउनुहोस्, रमाइलो गरौँ, हामी खुसी छौँ नि एकअर्कामा, भइसक्यो त।
हामीले त त्यस्तो कहिले पनि हुँदैन हामी बिच।
त्यो कुरै आउँदैन कि त्यो जेलस हुने भन्ने कुरो, रिस गर्ने कुरो, अरूसँग आँखा लाउने यस्तो अब त झन् कहाँ सकिन्छ त, अब त हुन्छ त।
हजुर, त्यस्तो त हो। किन
यङ बेलामा त भएन भने, अनि यङ बेलामा उसलाई कति मन पराउने थियो होला, मलाई कति मन पराउने थियो होला, तर त अझैसम्म हामी यस्तै छौँ।
हजुर। अब इलामको सन्दर्भमा पनि यत्रो इलाममै हामी कुराकानी गरिरहेका छौँ होइन, कस्तो लाग्छ यहाँलाई इलाम?
एकदम रमाइलो ठाउँ इलाम चाहिँ, धेरै राम्रो ठाउँ, साह्रै राम्रो, स्वर्ग भन्छ नि सबले,
साह्रै राम्रो ठाउँ छ। अहिले आएर पछिल्लो समयमा अझै यो डेभलप भएको छ होइन। कतिवटा ठाउँहरू एकदमै राम्रो, घुम्ने ठाउँहरूदेखि लिएर मन भुलाउने ठाउँहरू छ नि त। त्यसले गर्दाखेरि अझै राम्रो भएको छ क्या। यसलाई अझै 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 बनाउनुपर्छ, राम्रो होस् भन्ने।
अझै राम्रो होस् भन्ने हामी चाहना छौँ।
हुन्छ, अब निकै रमाइलो कुराकानी भयो होइन, यहाँहरूले रमाइलो पाराले हामीसँग कुराकानी गरिदिनु भयो। एउटा हामी जस्तो यो मफसलमा बसेर पत्रकारिता गर्नेहरूलाई होइन, यहाँहरू जस्तो व्यक्ति भेट्नै एक त मुस्किल पर्छ होइन, र कहिलेकाहीँ आउनुभएको बेला टाइम दिन पनि मुस्किल पर्छ होइन, तर सहज रूपमा हामीलाई समय दिनुभयो र हाम्रो लागि चाहिँ तपाईँहरू जस्ता कलाकारसँग गरिने कुराकानी चाहिँ एउटा ठुलै सम्पत्ति जोडेको जस्तो लाग्छ आफ्टर रेकर्ड होइन। र यो सुवर्ण अवसर हामीलाई मिल्यो र निकै अगाडिदेखि होइन अब तपाईँहरूको गीत सुनेर होइन एउटा चाहिँ कस्तो हुनुहुन्छ होला भन्ने एउटा भाव बनाउँदै आएकोमा आज प्रत्यक्ष भेट्ने अवसर मिल्यो। अब फेरि पुनः एकपटक यही कामना गर्छु, अब यहाँहरूलाई सधैँ यसरी नै यस्तै रूपमा देख्न पाइयोस्। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
Thank you so much हजुरलाई।
तपाईँ यहाँसम्म आइदिनु भयो, दुःख गर्नुभयो, चिया खानुभयो कि खानु भएन होइन, चिया अहिले चिया खाएर जानु होला है। हामी इलाममा आएको छौँ,
हस्, thank you so much. हजुर मार्फत हामीले पनि केही कुराहरू राख्यौँ।
भोलिसँग भेट्ने मौका पाउँदैछौँ।
हजुर, माघ 1 गते दर्शक
हजुर
ओहो,
माघे सङ्क्रान्ति।
हजुर, माघे हजुर सबैलाई शुभकामना पनि छ माघे सङ्क्रान्तिको।
यो रमाइलो हुनेछ। Thank you so much, thank you so much, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।